पल्लोपट्टि देखेकै छैनौँ।
बाटै बाटो हिँड्दा बाटोमै बस्तीसँग ठोकिन थालेपछि आत्तिएका हात्तीको कथा हो यो। पसिनाले वर्षभरि माटो भिजाएर फलाएको अन्न एकै रातमा हराएपछि आहत बनेका मान्छेका कथा हो यो। यो मान्छेले लखेटेका हात्ती र हात्तीले लखेटेका मान्छेका कथा हो। यो बाहुनडाँगीको कथा हो। मेची किनारको बाहुनडाँगीमा खबर नगरी जंगली हात्तीका बथान आउन थालेको अहिलेदेखि होइन। पछिल्ला वर्षहरूमा मान्छे र हात्तीको लडाईँ अलि चर्किएको मात्रै हो। साँझ पर्ने बेलामा हस्त प्रधान मेची किनारतिर निस्केका छन्। हात्ती छेक्न राखिएका बिजुलीका तारबार जाँच्नु उनको दैनिकी हो।
यो चाहिँ मेची खोला जाने बाटो हो। यो बाटो यही बाटो आउँछ, इन्डियाबाट आउँछ, नेपाल छिर्छ, छिर्नु खोज्छ। अब इन्डियामा बाली त्यति छैन, जङ्गल मात्रै एरिया छ, अब झारबुट्टा खाएर अगाउनु सक्दैन। अनि बालीहरू नेपालमा राम्रो गुणस्तर छ, धान मकैहरू हुन्छ। अनि आयो खायो, कोला खायो, गाउँघरमा पस्छ, धानहरू निकाल्छ, मकैहरू खान्छ, त्यस्तो काम गर्छ हात्तीले। अब बाक्लो गाउँहरू छ यहाँनिर, अब यहीँबाट हात्ती आउने जाने बाटो यही नै हो। हात्तीले एक्कासी मान्छेलाई खेद्दैन कहिले पनि, हेर्नुहोस्, त्यसलाई जिस्काउनु भएन। जुन आएको हात्तीलाई रोक्ने काम कहिले नगर्नुपर्छ। ऊ आफ्नो ठाउँमा जाँदैछ भने ओल्टो कोलो लाग्दिने, यसको बास्ना हुन्छ क्या। हामी यो पुरी भागबाट हावा आएको छ भने, हात्ती उहाँ छ भने आफ्नो बास्ना त्यसलाई पर्नु हुँदैन, चुप्पो लाग्ने, आफ्नो बाटोमा जाइहाल्छ। हेर्नुहोस्, मान्छेले ढुङ्गा र मुरा गरेर मान्छेलाई खेतो गरेको। पहिला जनसङ्ख्या कम्ती थियो मान्छे, अनि हात्ती आउँथ्यो जान्थ्यो, मान्छे नि कम्ती थियो, गाउँै पत्ला थियो, आफ्नो बाटो जान्थ्यो। अहिले मान्छे धेरै भयो, कता र छिरौँ कता र छिरौँ, घरै घर भयो। अनि यता कुकुरले तर्साउँछ, उता केले तर्साउँछ, अनि छिर्न भए जतासुकै कुद्न थाल्यो हात्ती पनि। अनि हात्ती आत्तिएपछि त केही नै हेर्दैन, त्यो ठुलो जन्तु हो, घरैभित्र पनि छिर्नु खोज्छ, बाहिर केही हेर्दैन, त्यही भएको अहिले।
बाटो र बारीमा भेटिएका हरेकले सुनाउने कथाका मुख्य पात्र हात्ती नै हुन्छन्।
बोकोको पनि गयो होला नि।
हजुर। अनि तपाईँको के लाउनु भएको छ नि खेती अहिले?
अहिले त मेरो बाँझै छ।
किन बाँझो छोड्नु भयो नि?
हात्तीले गर्दा।
ल हो र?
के गर्नु त अब?
बिसाउने कि आमा एकछिन?
हेर्नु न यहाँ हात्तीले गर्दाखेरि
सबै हात्तीले नै भाँचेका बाँसहरू जम्मै हो।
अर्थक नभए नि दाउरा चाहिँ बाल्नु पर्यो भनेर बोकेर ल्याएको।
उब्जाएर खान चाहिँ सकिएन।
सकिएन। अब केही सिप नलागेर दान पनि दिँदैछु म त खुरुखुरु, अब फेरि पनि दिन्छु भन्दैछु। मलामी घर दिएको छु, अब लास डढाउने ठाउँ माग्नु भयो त्यो पनि दिन्छु।
किन?
उपाय नलागेपछि के गर्नु त अब? त्यो बाँझो रोकेर मात्रै के गर्नु, आम्दानी खानु नपाए। पहिला धान लाउँथेँ, एक साल रहरी खान पाउँछु भनेर रहरी लाएँ, त्यो रहरी त झन् साह्रो बोट पनि भेटिनँ। उपाय नास्ति भएर अब अहिले चाहिँ बाँझै छोडिदिएँ।
अनि
पोहोर साल धान लगाएको दानै ल्याइएन,
हो र भने
अनि के गर्नु? ऊ बिउ बिजनको मात्रै नाश गरो बनी गरो, पाइँदैन। अब बरु बाँझै राखो ढुक्क।
अनि त्यसलाई भगाउन कुर्न सकिँदैन?
खोइ त अब यत्रो जनताले पनि सकिएन, अब सरकार लागु परिदिए सकिन्थ्यो कि।
पहिला पहिला नि यस्तै गरी दुःख दिन्थ्यो आमा हात्तीले।
हामी मसिनो हुँदा त दिएन, अब अहिले चाहिँ 16-17 वर्ष भयो होइन नि, 16-17 वर्ष चाहिँ एकदमै कसैले केही खान नपाएर अब अलिक सक हुनेले चियापत्ती लाए, मेरो त सक पनि नपुगेर चियापत्ती पनि लाउन सकेको छुइनँ, त्यसै छ।
अनि के खाने त?
बनी गर खायो, यस्तै चियापत्ती कसैले टिप्न बोलाउँछन्, गयो टिपो, हाजिरा गरो खायो। केही सिप नलागेर अहिले राउन्ड अप पनि हानिदिएर आएको
राउन्ड अप भन्ने चाहिँ
दबाई, त्यो झार मर्ने चाहिँ घारी भयो भने झन् साह्रो त्यो डिलहरू भित्काएर आली भित्काएर गर्छ कि, त्यो झार मारिदियो भने अलिक खुला भयो भने त्यति विजय गर्दैन।
ए के हो नि हजुरको नाम?
मेरो चन्द्रकुमारी।
दिनभरि काम गर्छन् चिया बगानमा यहाँ त।
अब सरकारी ऋण खाएर छन्, दुःख गर्नै पर्यो। अनि त्यसले गर्दा गलेको हुन्छन्, बेलुका हात्ती खेद्ने कि सुत्ने, निन्द्रा पुऱ्याउने भइरहेछ। अनि यो ओह्रालो छ, यो ओह्रालोमा चाहिँ एकदम कम्ती मात्रै हिँड्छ।
ए किन?
यो ओह्रालोमा ढुङ्गाले हान्छ भनेर कि यताबाट जान्छ कि यताबाट जान्छ, यहाँ डाँडाबाट हान्छ भने त्यति जोगिन्छ।
ए मान्छेले ढुङ्गाले हान्छन् भनेर? ए
ए हात्तीले हामीलाई त अब उब्जाउ खानै दिएन, त्यही भएर चाहिँ अब चियापत्ती लाउनु आँटेको। बार भत्काएर अब यहीँसम्म आउँछ, केही खानै त दिँदैन। चियाबाट पनि अब के हुन्छ, अब दुनियाँको भाँचिरहेको छ यता आउँदा आउँदा सबै चियापत्ती बगानभित्र हिँडेर।
ए हो र?
हजुर, सबै भाँचेको छ।
दुःख नदिएदेखि नखाएदेखि त यसरी खेतीबाली मार्छौँ होला त, मार्थेन नि। चियापत्ती लाउने।
बिस्तारै बिस्तारै मान्छेले अब धान खेती मास्छन् नै, चियामै पनि बल गर्दैछन्। अब नलाउँ भने नखाने जिनिस केही रहेछ। अब पाहाडतिरका मान्छे भन्छन् हात्ती खेद्नु सजिलो हो, बाँदर खेद्नु गाह्रो भन्छन्। हामीलाई त खोइ हात्ती देखिन्छ र सजिलो लाग्यो, बाँदर चाहिँ पोस्दै खान्छ भन्छन्, बाँदर पनि गाह्रै जस्तो छ।
दाइ यो ठाउँमा किन धेरै हात्ती लाग्यो खास?
होइन यस्तो छ, इन्डियामा पानी छैन त्यहाँ जङ्गलमा, अनि तिर्खाएपछि पानी खाने ठाउँ यसले खोज्छ। यहाँ मेची खोलामा पानी हुँदैन, अहिले भर्खर बगेको यो। अनि यसको पानी खाने ठाउँ दुई ठाउँ छ, यता धारामा छ, एउटा माथि हिलेधाप भन्छ, त्यहाँनिर चाहिँ दुई ठाउँ छ पानी। कि हिलेधाप जानु पर्यो पानी खानु, कि यहाँ तल धारा बाहुनाई माथि सशक्त नजिकै पर्छ, त्यहाँनिर जान्छ पानी खानलाई। हाम्रो तारबार भनेको चाहिँ यही नै हो, फेन्सिङ भन्ने। हाम्रो 18 किलोमिटर पर्छ यो जम्मा।
ए त्यत्रो धेरै लागेको छ है?
इलाम जिल्लादेखि काँकाभित्ताको घारी रेस्टुरेन्टसम्म पर्छ हाम्रो यहाँ। हामी टेक्निसियनहरू 12 जना छौँ। आफ्नो आफ्नो एरिया एक एक किलोमिटर पर्छ, कसैलाई 1.5 किलोमिटर पर्छ। त्यो तारलाई नछुनुहोस् ल, करेन्ट आएको छ त्यसमा, त्यसले मजाले उफार्छ फेरि।
ए मान्छेलाई पनि लाग्छ यो करेन्ट?
लाग्छ नि, यसले त कहाँ टिपेर फाल्छ नि। यहाँनिर भोल्टेज चेक गर्ने हुन्छ, माथिल्लोमा बेग्लै तल्लोमा बेग्लै हुन्छ, यसरी बनाएको छ। यो तार तान्ने अनि लगेर सट्ट लाम्ने सिस्टम छ यहाँ।
गेट लाउने।
हजुर, यहाँ घुसार दिने अनि यसमा सट्ट घुसारेर लक लगाइदिने।
अँ अँ
यो बन्द भयो, अब छिर्नु सकेन। ऊ त्यो कालो तार जोडेपछि यसमा सबमा करेन्ट आउँछ। यसलाई चाहिँ हुइस्कर भन्छ।
अँ
अनि यसले चाहिँ हल्लिएपछि तान्ने चाहिँ यसले हात्तीको यस्तो पोजिसन आउँछ।
अँ
अनि त्यहाँ दारा छिराउँदा जिउजिउमा यसले चाहिँ छुन्छ, छुएपछि करेन्ट लाग्छ भनेर डराउँछ।
छुने भयो।
अनि पोस्दाखेरि एउटा यसले के गर्छ भने दारा छ, दाराले ब्याक सरेर यसरी तान्छ। यसरी तान्दै तान्दै गएपछि चाहिँ चुडाउँछ।
ए
ढोइले लगभग 6 फुटसम्म खुट्टा उचाल्छ, यो यति माथि खुट्टा उचाल्छ ढोइले।
हो र?
खुट्टाले उचालेर झ्याम्मै टेक्दाखेरि 1 किलोमिटर बन्द हुन्छ यो पुरै। अब हात्ती सबैको सबै राष्ट्रियको भन्छन्, अब आउँछ जान्छ, यो बाटो जाने आउने बाटो। मेन गौडा चाहिँ यो प्रसाद गौडा भन्छ यसलाई।
कहाँ हिँड्नुभयो उहाँहरू?
उहाँहरू पारी एकछिन जाने होला, यहाँबाट पारी जानु धेरै लाग्दैन, परतिर इन्डिया भइगयो उ त्यो पिल्लर त यहीँ नजिकै हो,
यहाँको मान्छेहरू किनमेल गर्नु पनि जानुहुन्छ इन्डियातिर?
जानु सजिलो नजिक छ नि, 15 मिनटमा नक्सल पुगिन्छ बाइकमा, जान आउनु सजिलो छ।
ए हो। अनि त्यता यो ओहोरदोहोर गर्दा हात्तीले केही गर्दैन?
हात्तीहरू आउँछ, त्यो समय पार्छन् यहाँको मान्छेहरू। अब धेरै अनुभव भयो नि त, हात्ती छ छैन परैबाट देख्छन्, यत्रो छ इन्डिया जङ्गलबाट आएको देख्छन् मान्छेहरू। यहाँ अब एकछिन 4 बजी 5 बजीदेखि पुरै मान्छे हुन्छन्, हेर्नु आउँछन् यहाँनिर।
ए घुम्न हात्ती हेर्न पनि आउने हुन्छन्?
आउँछन्, बाइकमा आउँछन्, बस्छन्। अनि त्यसले गर्दा उहाँबाट हात्ती आएको देख्छन्।
तार लाउनुभन्दा पहिला कसरी के के उपाय लाएर भगाइन्थ्यो हात्ती?
हाते पुल्ठोले हान्थे, अनि क्याटिसहरूले हान्थे, त्यसो गरेर खेद्थे, दुःख सुख मात्रै। त्यतिखेरको हात्ती धेरै लाटो, मान्छे यसरी खेद्दैन थियो।
अँ अँ
अहिलेको हात्तीलाई जब गाउँ पस्नु थाल्यो, टाढा टाढो गयो, ढुङ्गा मुढा गरे, के केले हिर्काएर तर्साएपछि चाहिँ अहिले मान्छे देखेपछि त्यो टार्गेट भएछ, खेदिहाल्छ। यो चाहिँ हाम्रो रैथाने हात्ती भनेको यहाँ पाले जस्तो भइरहेछ।
ए उसले थाहा पायो यिनीहरूलाई खेद।
थाहा पाएपछि अनि अहिले गाडी देख्यो भने गाडीलाई खेद्ने, मान्छेलाई पनि खेद्ने काम गर्छ त्यसले। अहिले त्यस्तो भएछ। 5वटा चाहिँ हात्तीले डाँडा काँडा केही भन्दैन, मुनि खाल्टा पनि खने मान्छेलाई, जेसिबी लाएर खाल्टा खने, तर रोकथाम भएन। यस्तो ओह्रालो छ यहाँ, यस्तो ओह्रालोबाट झर्थ्यो पहिला, यहाँबाट जाने आउने बाटो बनाएको थियो।
ए यस्तोबाट नि झर्ने?
अनि साथीहरूले यसरी हुइस्कर लगाइदिएपछि यहाँबाट बन्द भएको छ अहिले।
अँ
ऊ प्याट प्याट गर्नु थाल्यो, ऊ हो कम्ती छ्यो नि त, करेन्ट बगिरहेको छ यसमा, ऊ प्याट प्याट गर्दैछ। आज राति यो हुइस्कर लगाएकोले गर्दा यहाँसम्म आएर नि फर्केर गएछ आज राति। यो ऊ नयाँ आलो माटो छ नि त, यो 0 पोइन्टमा यसरी राखिदियो भने चाहिँ हात्ती छिर्नु सक्दैन। यस्तो खुला ठाउँ भने चाहिँ तान्छ, यहाँ ब्याग सर्नु नपाएर यहाँ यत्रो डिलमा आएर फर्केर गएर यसरी। ऊ त्यो रुखको बोक्राहरू टाकटुक खाएको छ हेर्नुहोस्।
ए बोक्रा खाने रुखको
तारदेखि त्यो पूर्वपट्टि जम्मै खायो, गेट लगाएपछि नभए त्यो गेटमा आउँदा हात्ती पस्थ्यो, बाहिर बाहिर खायो, यहाँबाट गएर उँभो खायो, उ त्यो पर सिसौहरू खायो, माथि ठुल्ठुलो सिमलहरू उकाएर खायो, यसरी खाइदियो। हेर्नुहोस् बोक्रा यसरी उकाएर खान्छ सबै। इन्डियाको फरसबाट गाडी आउनु थाल्यो, त्यो सेतो गाडी चाहिँ फरसको हो, त्यो फरसको गाडी हात्ती हेर्नको लागि ऊ तिनीहरू एकताल चेक गर्छ कता छ हात्ती, कता छिर्छ भन्ने कुरा।
इन्डियाको फरेस्टको?
अनि त्यस्तो सानो सानो गाडीलाई के गर्दैन हात्तीले?
अनि उनीहरूसँग यस्तो हुन्छ, हात्तीले पनि चिन्छ क्या, गाडी पनि चिन्छ, मान्छेलाई आफ्नो यो हुन्छ क्या। हात्ती र वनको मान्छे त मामा भान्जा अरे नि त, हात्ती चाहिँ भान्जा अरे, वनको मान्छे चाहिँ मामा अरे क्या।
ए ए चरा उड्यो हेर त राम्रो।
अनि त्यसले गर्दा चाहिँ इन्डियामा त्यसो भन्छन्, त्यही भएको। यो कर्रा भन्छ, यो पनि लोप भइसक्यो, धेरै कम्ती छ अहिले। यहाँ चाहिँ खोलामा पानी खान पाउँछ, किराहरू हुन्छ, त्यही कारण आएर अनि सानो रुखमा बस्दैन, अग्लो रुखमा बस्छ। अब यहाँ चर्छ अनि इन्डियातिर जान्छ। यो ठुलो जङ्गल छ, त्यहाँ मयुरहरू पुरा छन् त्यहाँ त अहिले
यता चाहिँ मयुर छैन?
आउँछ, यहाँतिर पनि आउँछ चर्नु। कता हिँड्नुभयो? हजुर
छ कि छैन भनेर रहेछ त है।
बाटो ठिकै छ यहाँ। हजुर अहिले राम्रै यतिको चल्दैछ।
धेरै छ अरे नि ठुलो भाइ हात्ती त यता त।
जम्मा 15वटा हात्ती पश्चिम लागेको छ। 6 साल भएको थियो नि त्यो हन्जा हात्ती नछिरेको, यसपालि छिर्यो नि।
हो त, यसमा करेन्ट छैन क्या हो?
छ करेन्ट पोल भाँचेको थियो, त्यसले गर्दा छिर्यो क्या। 13वटा हात्ती यता पोसी अब छोरै क्षति गर्छ त्यसले, हेर्नुहोस् त। अब
हात्ती पनि धेरै मऱ्यो।
हो र?
पहिला हात्ती कहिले करेन्टले भेट्थ्यो, तार चाहिने त्यसमा लागेर मऱ्यो, कहिले लडाइँ गरेर मऱ्यो, के गरेर के गरेर धेरै मऱ्यो।
कसरी मऱ्यो हात्ती चाहिँ?
त्यति बेला अब यो तारहरू पनि थिएन, ठुलो हुँदा थियो नि त। 30-40 वर्ष पहिला चाहिँ यहाँ हात्ती थिएन, फेरि पनि जङ्गल थियो यहाँ होइन। म त त्यो माथि पशुपति नगरबाट आएर त्यहाँ यहाँ बस्यौँ।
ए
त्यसले एउटा हात्ती आउँदाखेरि छक्क पर्थ्यौँ, कहाँबाट आयो होला यत्रो यो हात्ती, यत्रो ठुलो हात्ती। एउटा आउँथ्यो, यसो घुम्थ्यो जान्थ्यो। पछाडि यो बिचमा चाहिँ अब यो इन्डियातिर के कसो भयो, त्यो जङ्गलहरू बस्ने ठाउँ भएन, त्यहाँबाट पछाडि आएर त्यो 200-300 चाहिँ बिचमा आए।
ए के हो नि हजुरको नाम?
मेरो नाम अशोक सुब्बा, म धेरै साल पहिलाको प्रधान पञ्च यो क्षेत्रको,
ए
हात्तीसँग विशेष लड्ने मान्छे। के के गरियो गरियो, साह्रै गरियो ठाउँ।
है,
रातभरि खँदुवा बन्दुक लिएर कुदियो, बन्दुकले हान्दा जान्छ कि केले जान्छ कि जानिन्थेन पनि त्यति बेला, हरेक गरियो नि, केही गर्दा भएन हो।
जाउँ माथितिर अझै
हात्तीले तपाईँहरूकै गाउँमा छरछिमेकमा नि मान्छे मार्यो दाइ?
नजिकै बुढाबुढी बिहे गरेको 14-15 दिनमा बुढाबुढी एकै ठाउँमा मारिदियो।
लौ न कसरी घरमै आएर?
घरमै आयो, सुतेको थियो खाटमा, दुईजना एकै ठाउँमा टेकेर मार्यो।
अँ हेत्तेरी।
अनि एउटा बुढो मान्छे थियो, घर भत्काउँदा बुढो मान्छेलाई पनि मार्यो। अस्ति नै घाँस काट्दा यहाँ तल बाउन्ड्री माथितिर पनि मार्यो। मान्छे त मारिरहेको छ नि हात्तीले। सबैभन्दा क्षति गरेको यसपालि हो हात्तीले। यसपालि 14जना जस्तो मार्यो। त्यो टुङमुनि आएर टुङ भत्कायो त्यहाँनिर कि, त्यहाँ पनि झन्डै मारेको मान्छे हो। यो टुङ पनि डाङडुङ भत्किएको थियो, जम्मा यो काठहरू चोरेर लगेको थियो। पछि हात्तीमै बचत आयो, बचत आइसक्यो नि यसैले यो बनाइदिएको भर्खर नयाँ।
यसमा चाहिँ किन अर्को सजिलो भर्याङ नराखेर यस्तो राखे दाइ?
त्यो भर्याङ राख्नु त तानेर लडाइन्छ।
ए
अनि त्यो त्यस्तो बनाएको छ, रेलिङ थियो, अलि रेलिङ छैन, नयाँ भर्खर यो रिपाइङ गरेर नयाँ सुदन्त गरेको यो। फेरि
अनि यस्तोमा चढ्न अप्ठ्यारो हुँदैन त?
बानी भएपछि चढिहाल्छ नि यतिमा।
हो र? मलाई त
सुत्ने ठाउँ मजाको छ, हावा आउँछ। पहिला अग्लो थियो, अहिले होचो पनि छ। यो नयाँ गरेको यो चाहिँ राति सुत्छ नि कहिले काहीँ आउँछन्। देवीगञ्जा टुङ भन्छ यसलाई। ऊ त पश्चिमतिर देखेको देवीगञ्जा स्कुल गाउँमा पर पर्छ, ऊ त्यो पश्चिमपट्टि
ए ए अँ देखियो।
लालपुलको छेउछाउ त्यो टुक्रे भन्ने एउटा सानो जङ्गल छ, त्यहाँ पुगेको छ भन्ने हिजो सुनेको थिएँ हात्ती। यहाँ त कम्ती मात्रामा कराउँछ होला, धेरै धेरै कराउँदैन। छन् त हात्ती छ कम्ती छ होला, धेरै छैन होला, 20-25वटा छ होला। उता र 45वटा हात्ती आउँदैछ भनेर चाहिँ खबर आएको थियो अस्तिको दिन। आज अनि त्यही निक्लिएर त वनको गाडी कुदेको होला इन्डियाको जस्तो लाग्दैछ। अब हेरौँ एकछिनमा थाहा हुन्छ।
हामीसँग राम्रो कन्ट्याक्ट छ उहाँहरूसँग।
ए
वनको गाडी टाटा
अहिले मसँग चाहिँ इन्डियन सिम छैन।
टाटा गाडी
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सदेश पौडेल।
ए अनि के गर्नुहुन्छ नि तपाईँ?
मेरो बेकरी छ, सानो बेकरी छ यहाँ।
ए अँ
हामीलाई एउटा एक प्रकारको बेग्लै खालको गौरव पनि छ, किनभने हाम्रो ठाउँमा हात्ती आउँछ। हात्ती हेर्न मान्छेले होइन पैसा तिरेर विभिन्न ठाउँमा गएर जूहरूमा गएर हेर्नुहुन्छ र पनि हाम्रो जस्तो माहौल छैन क्या त्यहाँ। यसो शान्त वातावरणमा बसेर 100-150 हात्ती हेर्नु भनेको बेग्लै आनन्द हुन्छ।
अनि हात्तीले यति दुःख दिने, क्षति गर्ने, मान्छे पनि मारेर रहेछ होइन?
हजुर हजुर, दिन्छ दिन्छ। मेरो पनि तपाईँको यहाँ यो इलेक्ट्रिक फेन्सिङभन्दा बाहिरपट्टि 2 बिघा खेत छ। धानको सिजनमा धान मात्रै लगाइन्छ, अरू बाली लाउने सम्भव हुँदैन, अनि धान मात्रै लगाइन्छ। रेगुलर रुङ्न गइन्छ, क्षति पनि गर्छ, रिस पनि उठ्छ र पनि ऊप्रतिको त्यो एउटा बेग्लै हेर्ने दृष्टिकोण चाहिँ कहिले हराएर जाँदैन। के अरे ऊ पनि अब एउटा संसारले स्वीकारेको एउटा जन्तु हो, हामीसँग बाँच्ने अधिकार छ, उसलाई पनि दुःख दिनु हुँदैन भन्ने एक प्रकारको भावना छ हामीमा पनि।
रेलको डिबा जस्तो यसरी आउँछ कि ताती भएर, अनि बाइक लिएर खेद्छन् नि। ट्र्याक्टर हुन्छ, ट्र्याक्टर भएपछि सजिलो, फेरि ट्र्याक्टर भएपछि पछाडि त्यो त्यसमा हलो लगाएको हुन्छ, चढ्छन् केटाहरू, अनि ढुङ्गा सुङ्गा बोक्छन्, त्यो भएपछि सेफ। ट्र्याक्टरलाई आक्रमण गर्नु सक्दैन। साइन्जर पाइप निकाल्छ, आगोको मुस्लो फाल्छ साइन्जर पाइपबाट, डरैहाल्छ त्यो। यहाँ हात्तीको बाटै छैन।
केही राखेको छैन मकैहरू यता। यो 5 बिघा जति मकै टाकटुक एकै दिन रातमा खाएको, 43वटा हात्ती पसेर।
ओहो, कहाँ यही देखिरहेको मकै?
यो मकै सबै खाइसकेको, एकै रातमा खाएको यो।
यहाँ त देखिहाल्नुभयो, यो सबै यतापट्टि पनि सबै यो खेतीयोग्य जग्गाहरू हो।
यस्तो ठाउँ यहाँ धान यति फल्छ, ढुङ्गली जग्गा हो, बिघामा 80 मनसम्म फल्ने ठाउँ हो यो। यी सबै हेर्नु कस्तो मजा मजाको गराहरू छ हेर्नु न, यति धान फल्थ्यो यहाँनिर नि, यो सबै आलीहरू छ हेर्नु न।
है हेर्नु त ल, आहा, यी आली नै छन् त अझै।
जब पाक्ने बेला भएपछि आएपछि यत्रो त्यो 50 बिघाको धान 10 दिनमा साफै बनाइहाल्छ। अनि के दुःख गर्नु, पराल पनि भित्राउनु सकिँदैन। अब उहाँ डाँडा बसेर खेदेर पार लाग्दैन। हुडी ठाउँ भन्छ यसले। यो त खुट्टामा पारेर सुत्छ अरे नि त राति यो। अनि भन्छ अरे क्या यसले, अक्का झरेन म खुट्टाले थाम्छु भनेर ठाडो पारेर सुत्छ अरे। पश्चिमतिर हुनुहुने जग्गाको कति मूल्याङ्कन हुन्छ होला, हाम्रो ठाउँमा हेर्नु न हात्तीले गर्दा मूल्याङ्कनै छैन जग्गाको। कुन्ताको बाहुनाई क्षेत्रमा चाहिँ हात्ती खर्क भनेर नामले तोकिसक्यो हेर्नु। अनि कहाँ पहिला पहिला केटाहरूलाई केटी माग्नु गयो भने बाहुनाईमा चाहिँ हात्तीको ठाउँ भनेर केटी नै नदिने भइसकेको थियो।
के हो र?
अहिले त हात्ती हेर्नु पर्यटकहरू आउनु थाल्यो, राम्रो ठाउँ रहेछ दिन थाल्यो छोरीहरू।
होइन, अहिले चाहिँ हामीले त्यसकै फाइदा उठाउनेतिर लागिरहेको छौँ अहिले चाहिँ।
अब निकुञ्ज मान्छेहरू कति पैसा तिरेर निकुञ्जतिर गएर हेर्छन्, हामीले पैसा तिर्नु पर्दैन। हेर्नु त 100 150को हन्जा यसै मजाले हेर्नु पाइन्छ। कहाँ कहाँबाट आउनुहुन्छ हेर्नलाई, भित्ता भित्ता आउँछ हात्ती। फेरि भाग्ने गुडुडु कुद्दैन, त्यो छेउछेउ हिँड्छ हात्ती, बाख्रा चरा जस्तो हुन्छ बेलुका बेलुका भएपछि त।
ए
मुनिबाट हात्ती माथिबाट मान्छे। अनि यो
आजकल बाहुनडाँगीमा हात्ती हेरेर रमाइलो गर्न पनि मान्छेको घुइँचो लाग्न थालेको छ।
अहिले चाहिँ एउटा मात्रै आउँदैछ, पछाडि छन्, हन्जा चाहिँ निकै छन्।
झमक्क साँझमा मेची बगरमा एउटा हात्ती देखियो। हात्ती खेद्न गाउँलेहरूको भिड लागिसकेको थियो अनि हात्ती हेर्न मात्रै काँकडभिट्टादेखि मान्छेहरू आएका थिए।
अब यो कुन हात्ती भन्ने कुरा हामीलाई त्यो पनि थाहा छ, त्यति जानकारी भइसकेपछि हात्तीको लागि चाहिँ हामी चाहिँ होइन। यो गाह्रो छ, यो मान्छेसँग त्यति टेर्दैन पनि हतपत। घर भत्काउने हात्ती नै यही हो। यसले चियाको बुटा पनि टेक्दै हिँड्ने हो, हात्ती नै यही हो। कहाँ मकै छिप्पिएको छ, कहाँ कलिलो छ होइन, कसले भर्खर छरेछ, यो हात्तीलाई चाहिँ सबै कुरो थाहा छ, त्यति ज्ञान भएको हात्ती हो।
त्यो कुन चाहिँ हो यार त्यत्रो हिँडेर जोउसिने, एक्लै छ त्यो हिँडेको।
अघिदेखि हिँड्दै गएको रहेछ त्यो मान्छे।
त्यो राजु हो कि
अहिले म कम्युनिकेट उतापट्टि गरेको त्यहाँको फरेस्ट डिपार्टमेन्टकोहरूसँग, यहाँदेखि उतापट्टि 50वटा हात्ती छ क्या अहिले। त्यो कालो कालो जति छ नि म पर, त्यो सबै हात्ती हो नि फेरि निस्केको अहिले। त्यो सबै ओह्रालो जाँदैछ, लस्करै ओह्रालो झर्दैछ। यो चाहिँ अलग्गै आएको यो। अब यो एउटा दुइटा यसरी आउनेहरू चाहिँ यो यहाँ पस्छ, यो पस्छ ओर्छ रातभर यता चरेर फेरि बिहान जान्छ।
हेर्नु ल, हप्ता दिन अगाडिको यही गाउँको भिडियो,
ए बाटोमै?
बाटोमै बिहान यही चोकमा, त्यो अघि यहाँबाट आयो
आम्मामामामामामा,
ढुङ्गाले हाने कुदेको
छैन, कुद्दैन त्यहाँबाट।
कुदेको डल्लो पऱ्यो।
त्यो दिन 2 दिन अगाडिको त्यो भयो।
त्यसरी त नसुर्याए पनि हुन्थ्यो नि।
बाइक र ट्र्याक्टरको खेदाइसँगै त्यो हात्ती मेची किनारको अँध्यारोमा बिलायो। भोलिपल्ट झिसमिसेमै हामी शङ्कर लुइटेलसँग मेची किनारतिर लाग्यौं। सारा गाउँ हात्तीसँग जुधिरहँदा शङ्कर चाहिँ हात्तीलाई माया गर्ने मान्छे हुन्।
पनि ठ्याक्कै हात्ती गन्न पनि गाह्रो छ, कसरी गर्ने होइन। पारीको फरेस्ट डिपार्टमेन्टहरूको उहाँहरूकै आँकडाहरू हेरेर भन्ने, त्यसले गर्दाखेरि यहाँनिर 130देखि 35वटा हात्ती चाहिँ त्यति आएर बस्ने हो। तपाईँको यो इन्डियापट्टि जति पनि भूभाग छ कसैले मकै खेती गर्दैन, खुल्ला हुन्छ, केही नै हुँदैन। त्यसले गर्दा सबै हात्ती यहाँ हुन्छ यता खाना आउनको लागि। अब यो धानको सिजनमा चाहिँ 45देखि 50वटा चाहिँ सबैतिर बाँडिन्छ क्या, उता पनि खाना पाउँछ उता पनि पाउँछ। त्यसले गर्दा बाँडिएर यहाँ आउनु भनेको 45देखि 50वटा हो। यो दुइटामा चाहिँ 10,000 भोल्टको करेन्ट बढ्छ, यो आउँछ 10,000 भोल्टको, यो 8,000 हो। यो 10,000 भोल्टको जुन चाहिँ माथिको दुइटा छ यो चाहिँ ठुलो हात्तीको लागि यो 10,000, यो 8,000। त्यो बच्चाले चाहिँ त्यो 10,000को यो सक्दैन थाम्नु भनेर चाहिँ यो 8,000 लगाएको छ। टक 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 मान्छेलाई मजाले लाग्छ, हजुर झुडाङ्ग हुन्छ। र रमाइलो पक्ष चाहिँ के छ भने जिउ सिउ दुखेको छ, सड्केको मड्केको छ भने आएर यो च्याप्प समात्यो भने जिउ सबै हलाइदिन्छ क्या, नचाहेर सर्चर्न आउँछ, मजा आउँछ त्यो चाहिँ। अल्छी लागिरहेको मान्छेले पनि आएर एकचोटि चाहिँ चट्ट छोएर झ्याङ्ग हुँदाखेरि चाहिँ सबै एकदम फ्रेस हुन्छ, सबै खुट्टादेखि लिएर टाउकोसम्म हुन्छ। यो जोइन्ट जोइन्टमा चाहिँ झ्याङ झ्याङ हुन्छ। यो हाम्रो चाहिँ अब नेपालबाट खाएर यो फर्किँदैछ अहिले। यो हिजो बेलुका हामीले यहाँ भेटेको तस्कर यही हो।
राति गाउँ छिरेको हात्ती मेची तरेर भारततिर फर्कँदै थियो।
त्यो खाएर आएको यस्तो नि त, यसरी बोक्ने मान्छे त सकिसक्यो है, यसले सक्ने भयो, ऊ आफै पनि सकिने भयो क्या। कारण चाहिँ हाम्रै हो। यो सबै कुरा मान्छेले यो फालेको जति प्रायः प्रायः यो वातावरणलाई, यो अब यो हाम्रो भूमिलाई बिगारे मात्रै होइन कि यो हात्तीलाई पनि त्यो एकदम डाइरेक्ट असर भयो क्या यो प्लास्टिक खानु भनेको त। तेलको प्याकेट, बिस्कुटको यो गुड्डे बिस्कुटहरू होइन, ब्रिटानियाको खोल, अनि यो हाम्रो अर्को मसला के अरे रजनीगन्धा, तुलसी, हाम्रोमा पाउने भोलाहरू यहाँ भन्ने त्यस्तो कुराहरू चाहिँ सबै भेटिन्छ। यो प्लास्टिकै कुरा हो नि होइन, यो सबै ल्याएर यहाँ फालेको हुन्छ कि अहिले त्यहाँ पनि देख्न सक्छौँ। अनि यो चाहिँ कसले गर्ने त अब?
पहिला तारबार ल्याउनुभन्दा पहिला चाहिँ के के गरियो दाइ हात्ती भगाउन, हात्तीबाट जोगिन?
थालहरू ठटाउने, टिनहरू बजाउने होइन, के गर्दा चाहिँ अलिकति हात्ती उता जान्छ भन्ने हिसाबले चाहिँ त्यो गरिन्थ्यो। अब त्यस पछाडि पटेका आयो, त्यहाँबाट अनि लाइटको ठुल्ठुलो लाइटहरू बाल्ने कुरा भयो। यी सबै कुराहरू हात्तीले पचाउँदै पचाउँदै आयो। अब पटेका पड्काएर पनि नहुने भएपछि अब नानीहरू सुत्न त अब अवस्थै रहेन नि त। गाउँमा हात्ती आएर छ, डाङ डाङ डुङ भएको छ।
यहाँको मान्छेको सबभन्दा ठुलो पीडा भनेको चाहिँ हात्ती होइन त?
हात्ती एकदमै ठुलो पीडा हात्तीको। यहाँ हात्तीको अब कुरा त माथि लान पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ फोटो खिच्न हिँड्थ्यो क्या, त्यो 36वटा रिल फोटो आउँथ्यो नि, त्यो लिएर हिँड्दै मान्छेको खाएको ठाउँमा जाने होइन। त्यो गर्दाखेरि चाहिँ फोटो खिचेर बेच्छस् भन्थ्यो क्या हामीलाई। अर्काको मकैबारी मकैबारी घर घर के गर्ने हिँडेको भने काम पाइनस् भनेर खेदाएको पनि छन् होइन।
तपाईँ हात्ती धेरै पढ्नुभयो, हात्ती बुझ्नुभयो है, यहाँ चाहिँ किन धेरै हात्ती आउने रहेछ?
थाइल्यान्ड, बर्मा अनि इन्डियाको आसाम हुँदै अनि यो बेल्ट जुन चाहिँ छ यो चाहिँ पहिल्यैदेखिको कोरिडोर रहेछ क्या हात्तीको जैविक मार्ग। अब यो आएर बस्ने त मेरो बुवाहरू पनि ओखलढुङ्गाबाट आएको, यो आलडाङ्गीको एरियाहरू जति प्रायः सबै बाहिरबाट आएको हो नि त। यो त जङ्गल थियो, जङ्गल फालेर हामी बस्यौँ।
ए जङ्गल फाडेर मानव बस्ती भयो,
अनि बसिसकेपछि त हात्ती त आउँछ, बाटो हात्ती बाटोमा बसियो।
हात्ती हिँड्ने बाटोमा बस्यो।
यो तारबार जुन चाहिँ छ यो दीर्घकालीन समस्याको समाधान चाहिँ होइन। यसले के सबैभन्दा पहिला चाहिँ मान्छे आफै सचेत हुनुपर्छ।
के चाहिँ रहेछ त समाधान दाइ?
पटेका पड्काउनु दिएर, लाइट किन्नु बाल्नु दिएर, टुङ बनाइदिएर गएर रुङ भनेर मान्छे पठाएर उयो गरेको त धेरै भइसक्यो नि त, 30 वर्ष अगाडिदेखि गरेको नि त। कहिल्यै समस्याको समाधान त भएन। मान्छे मरिरहेको छ, घाइते भइरहेको छ, घर छेउमा जङ्गल छ, जङ्गलमा यो प्रकारको जो के अरे वन्यजन्तु छ र यो जनावर मेरो गाउँमा मेरो घरमा कुनै पनि समय आउँछ भन्ने कुरा सबैलाई थाहा छ। त्यो कुराहरू मात्रै मान्छेले दिमागमा राखेर हिँड्यो भने दुर्घटना घट्दैन क्या। अब जम्का भेटै हुँदा त गोबन सापले ठुङ्गेर मान्छे नि त मर्छ नि। अब हात्ती मार्ने ओर्ने कामहरू यी थुप्रो मरेको छ त। यो बाहुनडाँगीमा मात्रै 13वटा हात्ती मरिसकेको छ। समाधान हुनुपर्थ्यो नि त, हुँदैन नि त, त्यो हुँदै हुँदैन। ऊ आउँछ, खान्छ, जान्छ,
अब दिउँसो आउने सम्भावना चाहिँ कतिको हुन्छ?
टाइमै छैन कुनै पनि। त्यही भएर मैले भने नि मान्छे आफै सचेत हुनु पऱ्यो। मेरो घरमा कुनै पनि बेला हात्ती आउँछ 24 घन्टामा। हात्ती बेलुका साँझमा पस्छ नि, 11 यो बेलुका साँझदेखि 11 बजीसम्म धेरै मान्छे मरेको डेटा छ, अत्याधिक मारेको छ। र यो मर्नेहरूमा सबैभन्दा बढी चाहिँ निम्न स्तरको कृषकहरू मरेका छन्, घाइते भएको छन्, निम्न स्तरको भएको छन्। त्यो रुङ्न जाने, जोत्ने, खेती गर्ने मान्छे चाहिँ त्यो निम्न स्तरको मान्छेहरू हुन्छन् नि। अलिकता भएको मान्छेहरू त नगए पनि अर्कालाई अँध्या दिएर पनि बसेर आफू खाएकोमा छ। त्यो गरिब मान्छेको चाहिँ पीडा चाहिँ छ क्या, त्यहाँभित्र धेरै ठुलो पीडा छ।
च्याक्ला, चोकर, नुन, चामल, धान केही भन्दैन, बोरै बोकेर हिँड्छ।
छरछिमेक चौतारा जताततै हात्तीकै चर्चा।
गाह्रो छ डर हामीलाई त सर। घाँस धरी खान थालिसक्यो, रोपेको घाँस, हाम्रो त पर थियो घाँस सबै खायो।
पहिले पहिले चाहिँ एउटा दोडा आउँथ्यो र पनि यसो भन्थ्यौँ नि, ए आज त हात्ती आयो भनेर भन्दाखेरि थुक्क मलाई पनि उठाउनु थियो नि, म पनि हेर्थेँ नि हात्ती भन्ने हुन्थ्यो क्या त पहिले चाहिँ। अनि पछि पछि हुँदा हुँदै हुँदा हुँदै दुई चारवटा दुई चारवटा गर्दा गर्दै ए कालै ताँत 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 खेतीबाट घरमा आउनु नि नपाउने नभ्याउने नि। पहिले पहिले त्यसरी धुप बाल्थ्यौँ, ढोक्थ्यौँ, यसो गर्दा पनि जान्थ्यो।
नाङ्गो ठटाउँदा नि भाग्थ्यो नि पहिला पहिला।
अहिले त जाऊ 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 भन भने त नि आऊ आऊ भने जस्तो सुन्दो रहेछ क्या र आउँछ पो घर भत्काउनु। यसरी झसङ्ग बिम्जेको थिएँ, बिम्जेर हेर्दा त आम्मो हाम्रै घरतिर फर्केर पो बसेको रहेछ नि। मकैको घोगामाथि बसेर यसरी ढोक्दा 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 गरेको त यस्तो सुँड उचालेर उँभो लाग्यो। लौ भगवानै रहेछ हौ भने त्यतिखेर चाहिँ हो। अहिले त मेरी राम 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 के एउटा दोडा मात्रै आउँदैन नि त पहिले त।
त्यति छेउछेउमा आउँछन्।
अहिले त चोरको अमिला जस्तो लामा ताँत आउँछ। दिनभरि हाजिरा गरो र जे जस्तो भएको खोले फाले खायो ओऱ्यो।
खायो।
थाङ्नो एउटा सिरानी रे एउटा के अरे च्यादर बोको अनि गयो मेची खोलामा ड्युटी गर्नु। हात्तीको रातभरि बस्यो, आफू चाहिँ घर बस्यो। आउँछ कि आउँदैन भनौँ, आउँछ कि आउँदैन भनौँ, मन खिन्न पारो बस्यो गर्नुपर्छ।
आउँछन् बिहान आउँछ, बिहान आउँछन् कि आउँदैनन्, भेटिन्छ कि भेटिँदैन।
कोही बेला त यस्तो पनि लाग्छ नि, हात्ती आएन भने शून्य पनि लाग्थ्यो नि। अनि हात्ती आउँदा चाहिँ रमाइलो पनि लाग्थ्यो कोही बेला त। जाल्लाल्लाल्ला टर्च बालेर जङ्गल कम भएर गाउँ निस्केको हो कि खानालाई।
यो चाहिँ हात्तीबाट जोगाएको धान।
यो धेरै सङ्घर्ष गरेर आधी उसको आधी आफ्नो, कहिले त त्यो आधी पनि हुँदैन हाम्रो।
रुङ्दा पनि खान्छ, रुङ्दा रुङ्दै पनि।
खान्छ नि अब आएर पसेपछि नहिँडेपछि के गर्नु, उही परैबाट पटेका सटेका पड्का गयो भने धपा, खाइरह्यो भने हेरिरह। हेर्नु न, राति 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 कुटेर बताउनु नभए त्यत्तिकै हतार हतार उठाएर ल्याएको हात्ती आइहाल्छ। अब यो भुस सुस पतै सतै सबै सोरसार उठाएर ल्याएको, घरमा ल्याएर पनि खान पाइन्छ भन्ने चाहिँ आधी मात्रै आएको।
हात्तीले खेदायो तपाईँलाई?
म घोपेर लडिहालेँ। हात्ती ऊ त्यता परतिरदेखि घर मुनि मुनितिरसम्म यसो उभिएछ। म हल्ला गर्दै कोही केटाहरू छ कि आइमाई केटाकेटी छन् कि भनेर हल्ला गर्दै हामी आउँ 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 गर्दै हामीले
कुन ठाउँमा खेदाएको तपाईँलाई?
त्यो बुधबारे जङ्गल थोरै कुद्दो रहेछ त बहर जस्तै।
बर जस्तै कुद्छ
म त कुद्दैन ल भनेको त हैट तेरिका हैट, म त कुद्छु डर लाग्यो, अहिलेसम्म डर लागिरहेछ।
हो र?
हरेक मान्छेसँग हात्तीका कथा छन्। हात्तीहरूले आफ्नै कथा चाहिँ कसलाई सुनाउँदा हुन्? अस्ति भर्खर अर्जुन किसानका बुवा टेना किसानलाई जंगल गएका बेला दिउँसै हात्तीले प्राण लियो। अर्जुन आज सातौं दिनको काममा छन्। हिजो अस्ति मात्रै बथानबाट छुट्टिएको बालख छावालाई गाउँलेहरूले लछार पछार पारे।
थावाकी आमाको मन दुख्यो कि दुखेन होला।
भागौँ भागौँ भागौँ।
आज पनि गाउँ छेउको जंगलमा 3वटा हात्ती छिरेछन्। खेतबारीमा काम गरिरहेकाहरू डरले भागे।
अहिले हात्ती यहीँ मासतिर छ अरे यो जङ्गलमा। एउटा चाहिँ गइसक्यो हात्ती दतारे ठुलो, त्यो सिद्ध गरेर तिनवटा होला, तर त्यो चाहिँ गतिलो छ हात्ती।
बाइक हटाउनु, बाइक बाइक बाइक, अहिले रोटी बनाइदिन्छ।
माटो फालेको
खोइ देखिँदैन त।
यहाँनिर यो बिचमा छ।
यहाँ चियापट्टि तिम्रो आएको चियापट्टिको डन्ठीले त्यसको छेर्कोले भेटाएर चाहिँ खट्ट पारेको।
यहाँ दुई चारजनाको घाइते भएछ त्यसरी चाहिँ।
अनि मलाई त झन्डै मऱ्यो।
ओहो, कसरी?
अनि त्यहाँ चियापट्टि टिप्दाखेरि कुद्दाखेरि झिक्रा थियो थुप्रो हो, छर्केहरू थुप्रो हुन्छ नि उयो कलम काटेको हो, त्यसले भेटाएर झन्डै मऱ्यो नि म त।
तपाईँ पनि?
अब खेती गर्दा यस्तो हुन्छ भने हामी के गरेर बाँच्नु?
सारा गाउँ उल्टेर हात्तीलाई घेर्न थाल्यो।
गयो उँभो गयो यार। मैले एउटा दारा खोलिदिइरहेको छु, जा त लिएर आइज।
यो यसरी खेलेको राम्रो चाहिँ होइन, दुर्घटना घट्ने धेरै सम्भावना रहन्छ, यो राम्रो होइन। हात्ती नै खेलाउँ यहाँ समस्या गऱ्यो भनेर चाहिँ होइन, रमाइलो पनि हुन्छ भनेर मजा गर्नुको लागि गएको हो। त्यो मजा सँगसँगै दुर्घटना घट्ने पनि धेरै चान्स हुन्छ। अब यो अहिले सुनिरहेको आवाजहरू चारैपट्टि मान्छे, बिचमा हात्ती, पानी खान पनि पाएको छैन, खेल्न पनि पाएको छैन, हात्ती तनावमा छ अहिले, यो राम्रो होइन।
जंगलका छहारीमा सुस्ताइरहेका हात्तीहरूले मान्छेहरूलाई सुनेको नसुने गरिदिए। गाउँमा हात्तीलाई माया गर्नुपर्छ भन्नेहरू पनि छन्। साँझ मेची किनारमा हात्ती हेर्दै टहल्न निस्किनु बाहुनडाँगीका युवाहरूको एउटा रमाइलो दैनिकी बनिसकेको छ।
हजुर, यो चाहिँ नेपाल इन्डियाको बोर्डर हो ठ्याक्कै।
उता हामी अहिले इन्डियामा बसेर गफ गरिरहेको छौँ होइन?
हजुर, यो हामी इन्डियामै भनौँ, अहिले हामी इन्डियामै छौँ। आलडाँगी भन्ने गाउँको आधी पपुलेसन चाहिँ लगभग हाम्रो इन्डियामा बस्नुहुन्छ।
ए हो र?
सब इन्डियन आर्मीहरू हुनुहुन्छ। इन्डिया नेपालको सम्बन्ध एकदम राम्रो छ। तपाईँको रासन सासन सबै युज हुने इन्डियाबाट हो। तपाईँको नक्सलदेखिको यति एरियाको कभर गर्ने मान्छे जस्तै पल्लो घरको सानलाई कानलाई भन्ने जस्तै नै हो। त्यहाँनिर के छ दाजु कसो छ सबै चिनिन्छ।
ए।
अहिले चाहिँ मलाई हात्ती नै रहेछ बाहुनडाँगीको, एउटा बाहुनडाँगीलाई चिनाउने चाहिँ नेपालमै अब अहिले बाहुनडाँगी भनेर हजुरहरू जसरी चिनेर आउनुभयो।
अब त हामी हात्ती देखाएर यहाँ त पर्यटन भित्राउने सोचमा छौँ।
अबेरसम्म मेची नदीले मान्छे र हात्तीका कथा सुनिबस्छ। रातभरि चरेर फर्किएका हात्तीहरू भोलिपल्ट झुल्के घामसँगै जंगलतिर छिर्दै थिए। बाहुनडाँगीमा मान्छे र हात्तीका कथा कहिल्यै सकिँदैनन् सायद।